भुन्टि र सासू आमाको भेट अब के होला? दर्शकवृन्द, भुन्टि र भुन्टीकी सासू आमाको जम्का भेट भएको छ। छुट्टिएपछि अहिले एउटै घरमा देखिएका छन्। अब के होला यसपछि हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। भुन्टि भाग 224 पक्कै हेरिसक्नु भएको होला। के के भएको थियो त्यो त मैले भनिराख्नै पर्दैन, तर हामी छोटो कुरा पक्कै गर्नेछौँ। लामो समयदेखि भुन्टि र भुन्टीका दाई गायब अवस्थामा छन्, न कसैको सम्पर्कमा नै आएका छन् र लामो समयदेखि नै खोज्नुको लागि भुन्टीका श्रीमान भौतारिँदै हिँडिरहेका छन्। कहिले गाउँ कहिले सहर गर्दै घर दैलो गर्दै खोज्नुमा व्यस्त बनेका छन्। सहरमा नभेटिएपछि गाउँ आएका छन् भूपेन्द्र। कतै भुन्टि गाउँमा छन् कि भन्दै ससुरालीमा खोजी गर्दा पनि भेटिएनन्। ससुरालीमा आउँदा भुन्टीका बाबामा गाली गर्दै थिए। भूपेन्द्रलाई सबै कुरा सुनाएर ठिक्क बनाइसक्नु भएको थियो। सबै गाउँलेहरूलाई पनि खबर गर्छन् भुन्टीलाई देख्नुभयो कि भनेर, तर गाउँलेहरू कसैले नदेखेपछि रुँदै गाउँभरि डुल्दै फेरि भुन्टी कतै भेटिहाल्छ कि भन्दै यसरी नै व्यस्त बन्दै हिँडिरहेका छन्। गाउँतिर यसरी नै 2-4 दिन बित्दै गयो। 2-4 दिन त के महिनौ बिते पनि भुन्टीलाई खोजेरै छाड्छु भन्ने भूपेन्द्रको मनमा लागिरहेको छ। भूपेन्द्र सबै ठाउँमा पुगिसके, तर एउटा ठाउँ भने अझै पुगेका छैनन्। गाउँको आफ्नै घर गएका छैनन्। एकचोटि आफ्नै घर पुगेर हेरौँ भन्दा भाइले नजानु बुवाले गाली गर्नुहुन्छ, बुबालाई बुहारी हराए भन्ने खबर दियो भने गाली गर्नुहुन्छ, बरु सहर फर्केर आऊ, पुलिसलाई खबर गरेर खोज्नुपर्छ भन्ने कुरा भाइको थियो। भूपेन्द्रले पनि त्यो कुरोलाई सजिलैसँग स्वीकार गरे। आमा र छोरी पनि गाउँ आएका छन्। भूपेन्द्रले आमाको हात भाँचिदिएपछि हस्पिटलबाट डिस्चार्जपछि आमा छोरी गाउँ फर्केका छन्। छोरीले आमालाई अब त हामी गाउँ पुगिहाल्यौँ, अब त भुन्टीको अनुहार पनि देख्न पाउँदैनौँ, अब हामीलाई सुखै सुख हुन्छ भन्दै गर्दा आमा छोरी भित्र जाँदै गर्दा ढोकाबाट भुन्टी आउँदै थिइन्। आमा छोरी अचम्म परे, भुन्टी पनि अचम्म परिन्। धेरै बेरसम्म एकअर्कालाई हेराहेर भयो। अब के सोच्नुहुन्छ होला त भाउजू तपाईँ यता कसरी? अब भुन्टी र सासूको भेट भयो, अब त्यही घरमा सँगै बस्लान् त? सँगै बस्यो भने आमा छोरीले भुन्टीमाथि कस्तो व्यवहार गरेको देखिन्छ होला त?